उता। तपाईँ भाग्यो खोइ के भयो यस्तो हो। बेहोस भएपछि आफ्नो घाँटी आफै पुरा न्याक्ने रहेछ। हस्पिटल लैजानु, हस्पिटल त उहाँ इन्डियादेखि लिएर सबै सकाएर आएको मान्छे हो। काठमाडौँ इन्डिया सबै अन्तिममा यहाँ आफ्नो घाँटी आफै न्याक्ने हो क्या। डक्टरहरूले नसकेर पठायो बिरामी। यता नि भइरहेछ फेरि हो। साउन्ड सानो छ।
बा हा ला म ता हे रै बा ला जे ली के गर्नु सा रै दु ख सा रै टी र सा रै क त मा प रि आ यो नि हेर बा ला के
तिमी कष्टमा पर्यो, यिनीहरू कष्टमा छैन,
त्यो चेलीको शरीरमा भएको
गर्नु त
देखेन?
बेथा गुरुले आफ्नो शरीरमा तानिसकेको अवस्था छ।
मेरो धन मन र बा ला मेरो मान भाउ र बा ला
त्यही त, तिमीले यिनीहरूलाई दुःख दिनुपर्ने हो। तिमी देउतालाई लाज हुँदैन।
त्यही भएर चेली आनन्द भयो।
म साह्रै नै दुखी छु है।
हेलो हेलो सम्धि।
दुखी छौ त यिनीहरूको घर छ, तिमीलाई लाज हुँदैन, शरम छैन अलिकति देउता भन। आफ्नो वंशमा जाऊ न तिमी, घरमा जाऊ, जहाँ छ घर उहीँ जाऊ। दुःख कष्ट दिन
छैन।
यो कुत्ता पिसाब आएको छ यो फेरि। खोज यो बाल बच्चालाई, तिमीलाई भनेको अलिकति छ भने सबैको काम गर्नु हो भने।
ओइ यता
लाल हा रा हो ता पन र ह हि हे हे कल लेन धा नि र रे नि हो ला ला म लै सा लै ए ला भ यो हिंसा भ यो धन मान भै र मान भाउ भै र क रै हे नि हे ला क रे हि सा म रे सा ला म लै त सा रै क च प प यो म त सा ला के गर ता रा रि नै ग रि ने र हे ला हि सा बा ओ ता।
त्यही देखेको थियो अघिदेखि, सम्झाइन्छ हामी अलिअलि सम्झाइरहेको थियो नि अघि। हेर त, हो साँच्ची हो, गर्नुपर्ने कर्न त तिमीलाई। भाइको बारे जाने हो तिमी पक्का, अघि पनि त्यही आएको हो। हो, अब के गर्नु ल भन। तिमीलाई योभन्दा अगाडि कसले चलाउँथ्यो, कसले मान्थ्यो, कसले पुज्थ्यो?
हे रो ता हे लाल बाल से ली खो बाउ बा जे पुर्खाइले मान थान गर्दै ल्याएको हो बा ला सा तौ मुठी सा माल सा तौ मुठी स्याउली सा तौ मुठी हेर भैँसीको हिउँको धुप दीप गरी मलाई त अघि मै पूजा आज थान मान मा र त दि हि हो ग त लाई मलाई मान थान गर्दै
छैन छैन दिदी, पूर्व फर्केको।
कस्तो कस्तो देउता मानेको हुन्छ हौ मान्छेले पनि यार, अचम्म लाग्छ।
ल्याउँदाखेरि आजको दिनसम्ममा मलाई हेर बाला दशौँ वर्ष भइसक्यो मेरो मान भाउ भएको छैन।
अनि यो घर व्यवहार दिनलाई चाहिँ आएर छोएर पाउने हो तिमीले?
थान मान छैन के गर्नु त चोखो नि जो यही चेली छ त के गर्नु त
उता पछाडि उता
अब कसरी तिमीले थानमान पाउँछौ त घर नढाँटको मान्छेले?
हेर बाला मेरो त हे रै बाला मलाई त माघे सङ्क्रान्तिको दिन पारेर धुनीमा मलाई सात मुठी स्याउली सात मुठी घिउ सात मुठी चामल गरी वनमालाको माला बनाएर धूप दीप गरी ल्याउँथ्यो।
केलाई
अहिले त साह्रो हेला
आउँछ पाल एकछिनमा। अघि एक लट हेरिसक्यो, अब फेरि हेर्नु छ।
लडा। अब तिमीलाई के गर्नु त ल भन। अब यो चेलीको जीवनबाट छोडेर जानको लागि तिमीलाई के गर्नु पर्यो लु भन।
इन्डियाको गइसक्यो अस्ति।
खेलेर आउने हो तिमी? छोडेर जानको लागि के गर्नु ल भन।
मलाई खानी चाहियो, मेरो मान भाउ चाहियो, मैले भनी आएको छ।
त्यसो भए तिमी यिनीहरूको घर दिलाइदेऊ न त, शक्तिशाली देउता घर दिलाइदेऊ ल।
हेर लाल लाल हेर बाला हेर बाला चेला के गर्नु त यिनीहरूको घर दिलाई दिनुलाई त हेर लाल बाला के भनी आएको ठुलो यसै चेली को हो हेर लाला चेली ठुलो महादेव को हो बाल्यकालमा धेरै दुःख पीडा कष्ट हुँदाखेरि महादेव र हेर लाला बाला चेली त्यसै अर्को
उहाँको यहाँबाट खासै उपचार गर्ने बेथा थिएन, कुल उसको आफ्नै कुल आफैले सम्हाल्नु पर्ने रहेछ, सबै बेथा चिनाएर पठाए।
हो छ छ छ छ हो।
ठाकुरको भाकल हुँदाखेरि अरुण ठाकुरको भाकल हुँदाखेरि हेर बाला त्यसै भाकल नबुझाएको हुँदाखेरि हेर बाला चेली तिम्रो तह घर व्यवहार बिग्री गएको छ बाला हेर बाला चेली तिमीले तह हेर लाला बाला अरुण ठाकुरको महादेव थानमा गई तिमीले त्रिशूल घन्टी रह एक जोर पङ्खी उडाइदियो धुप बत्ती गरिदियो भने मात्रै तिम्रो भने जस्तो काम होला, नत्र भने काम कुरा सबै बिग्री जाने छ है बाला चेली।
महादेवको भाकल त बार बार देखाइराखेको अहिले पनि। भाकल देखाएको छ अहिले जमानामा। कहिले गरेको थियो र तपाईँले के को
सोधी जाउन लाला बाला चेली तिम्रो तह सानो बाला खाइको उमेरमा धेरै दुःख धेरै पीडा धेरै दुःख बिमार बिहोस भई लडी पछार गरी बिहोस भई जाँदाखेरि तिम्रो बाउ आमाले तिमी माथि ठुलो भर भाकल गरी गएको अरुण ठाकुर थानीलाई ठुलो भाकल गरी गएको छ।
कहाँ माइतीमा सोध्नु अब भाकल छ के?
हेर बाला चेली, हेर बाला चेली त्यसै भाका लह दह बुझ एहे सम्म तिम्रो थानी घर गृह सबै विफल भई जाने छ। बाला अरुण ठाकुर र महादेवलाई ठुलो भाकल भई गएको हुँदाखेरि तिम्रो जीवनबाट हेर बाला चेली त्यसै कारणले तिम्रो घर देव तोठ फोट भई गएको जिहु जीवनमा भने जस्तो आँटे जस्तो चिता जस्तो काम
त्यो भिडियो त नहेरौँ ल हौ दिदी, डर लाग्छ।
सोध्नु है सरकार के हो, कुन देवी देवता हो,
भई गएको छैन। हेर बाला चेली म त के भन्नु र व्यवसाय बिजनेसहरू त निकै थापी जाने कर्म छ नि, के गर्नु चेली गरी आए पनि तिम्रो भाकाले गर्दाखेरि निकै नोक्सान भई गएको छ।
कुन खालको देवी देवता हो?
तिमी हेर लाला बाला हेर बाला चेली 7 वर्षको हो उमेरमा ढलेर धेरै बिहोस भई धेरै घन्टा बिहोस भई जाँदाखेरि तिम्रो तह घर गृहको हो मान्छेले धामी बैजन लगाएर अरुण ठाकुरको थानी महादेव र ठाकुर देवीलाई ठुलो भर भका गरी गएको हुँदाखेरि तिमीले थानी मानी हेरेर बुझाइ गयो भने तिम्रो घर व्यवहार सबै सफल होला, तिमीले गरी आएको व्यापार बिजनेस राम्रो होला चेली, नत्र
फेरि पछि गएर दाम गर्नु मेरो त्यहाँबाट सोधेर होइन, मैले अहिले इसारा चाहिँ गरेको, तर हो कि होइन समाज
के दिउँला भनेर भाकल गरे रहेछ त गुरु पहिला
भने राम्रो हुने छैन भनी
त्रिशुल
त्रिशुल।
आउँछ त्रिशुल घन्टी रह सुन पङ्खी उडाइदिउँला भनी गएको
ए ठिकै रहेछ,
परेवा।
छ। हेर लाला बाला यसै चेलीको हो पिता पुर्खा सत्य बाहु बाजेदेखि ठानी मानी गरी आएको कल्याण धामी धमे निर ज्याम्रो ठाकुर राजा रानी बनै सिका रिही रक्तै सिका रिही बनै झाँक्री झग्रे निर बिजुवा बिजनीको ठानी मानी छैन भनी हेर
अब दिन्छु भन्नु न तपाईँले।
हो लो परमेश्वरी, लो परमेश्वरी हो।
अत्याचार रिसाइरहेको हुँदाखेरि यसै चेलीको हो नाममा एक जोरा कुखुरा सुन्न पङ्खी भाले पोथी राखिदियो भने धेरै ठानी मानी महा बसी जाने छ। रह माघको हो सङ्क्रान्तिको दिन पारे रह यसको शाखा सन्तान वंश पुर्खाहरूले सातै मुठी घिउ सातै मुठी चामल सातै मुठी स्याउली गरी धुनी महा हेर धुप बत्ती गरी गोठा थानी कुल्ला थानी सबै सिमे भुमे नाग नगे निही देवा देवी भने रह मानी आएको थियो।
बिहोस भएको खै पिसाबले।
हेर बाला चेली झाँक्रा झग्रे निको र चेली।
सिन्जुली हजुर
यो बालाको जीवनमा चाहिँ के हो त आमा? यो उफ्री उफ्री आउने हो अरे, नाची नाची आउने। संसारी हो कि मसान हो कि देवी हो कि के छ यो बालाको जीवनमा? यो बाला चेलीको संसारी देवी हो, मसान हो, वायु हो, झाँक्री हो, कुल हो, अनि के हो त?
केही पनि होइन भने।
धन्यवाद। छोड्यो, ठिक भयो अहिले। ल हेर हाँसिसक्यो। अघि को कोले हस्पिटल लैजानु भन्थ्यो नि, बिरामी अहिले ठिक भयो।